सामाजिक सञ्जालमा गुहार मागिरहँदाखेरि हामीलाई एकदम धेरै दुःख लागेको छ। त्यतिकै यो स्ट्याटस उहाँले पक्कै पनि लेख्नु भएको होइन, जब उहाँ चाहिँ जीवनबाट अब हारिसक्नुभयो होइन, पेटमा बच्चा आइसकेपछि एउटा महिलालाई कति गाह्रो हुन्छ त्यो त हामी एउटा आमा बनिसकेका सम्पूर्ण महिलाहरूले त्यसलाई चाहिँ सजिलो बुझ्न पनि सक्छौँ होइन। उहाँको श्रीमानले मधु छेत्रीलाई उहाँको बारेमा नसोचे तापनि उहाँको पेटमा आइसकेको बच्चाको बारेमा चाहिँ सोच्नु पर्थ्यो जस्तो लाग्छ मलाई। तथा नाम भन्ने, कुटपिट गर्ने होइन, एउटा पारिवारिक टर्चर दिने भनेको राम्रो होइन नि।
अनि यो यिनीहरूको प्रदेशमा गुहार मागिरहेकी छिन्, तर वास्तविक उनको जीवन हेर्ने हो भने यति बेला उनले जुन यहाँभन्दा विगतको गीत एउटा आफैले गाएकी थिइन्, सोचे चाहिँ जिन्दगी रहेनछ भन्ने, ठ्याक्कै त्यही गीतसँग यति बेला मेल खाएको भनेर कतिपय दर्शकहरूले भनिरहेका छन्। आज विशेष गरेर यही विषयमा कुराकानी गर्नेछौँ। हामी माझ हुनुहुन्छ कुराकानी गर्नको लागि पूजा विश्वकर्मा बसन्त म्याम, हजुरलाई स्वागत छ।
हजुर धन्यवाद।
अहिले पछिल्लो समय जुन गायिका मधु छेत्री यति बेला चाहिँ अस्ट्रेलियामा अलपत्र परिन् भन्ने जस्तै उहाँको जीवनमा एक किसिमको उतार चढाव आएको छ। श्रीमानबाट कुटपिट लगायत घरेलु हिंसा, हरासमेन्टका कुराहरू आइरहेका छन्। यो उहाँको जिन्दगी अथवा जीवनीलाई कसरी निहाल्नु भएको छ तपाईँले?
एकदम सबैभन्दा पहिला त एकदम धेरै दुःख लाग्यो मधु छेत्री जो चाहिँ एउटा लोक चर्चित गायिका पनि हुनुहुन्छ, उहाँलाई चाहिँ सबैजनाले रुचाउनु पनि भएको हो। उहाँको गीतहरू सोचे चाहिँ रहेनछ जिन्दगी लगायतका धेरै गीतहरू छन् जो चाहिँ धेरैजनाले मन पनि पराउनु भएको छ। जसरी पछिल्लो समयमा उहाँले चाहिँ दोस्रो विवाह गरेर आफ्नो जीवनलाई फेरि पनि नयाँ ढङ्गले अगाडि बढाइरहनु भएको थियो। अगाडि बढाइरहँदाखेरि एक्कासी अहिले जुन उहाँको जीवनमा घटना घटेको छ, यो घटना देख्दाखेरि र सुन्दाखेरि एकदम दुःख पनि लागेको छ। आफैमा एउटा साहसी नारीको रूपमा उभिएकी मधु छेत्री होइन, उसलाई देखेर चाहिँ धेरैजना महिलाहरूले चाहिँ छोरी मान्छे कस्तो हुनुपर्छ, उसले चाहिँ आफ्नो जीवनलाई कसरी अगाडि बढाउन सक्छ र कसरी परिवर्तन गर्न सक्छ भनेर एउटा उदाहरण पनि दिनुभएको थियो। आज त्यही उदाहरणीय महिला फेरि पनि आफ्नो घरबाट, आफ्नो श्रीमानबाट पीडित भएर होइन सामाजिक सञ्जालमा गुहार मागिरहँदाखेरि हामीलाई एकदम धेरै दुःख लागेको छ।
ओके, जसरी
उहाँको जीवन हेर्नु पर्दाखेरि अब पुरानो विगत जे जस्तो थियो होइन, त्यसलाई चाहिँ छुट्टै राखेर अहिले नयाँ तरिकाले अगाडि बढ्छु र बढ्नुपर्छ भनेर अगाडि बढिसकेपछि जुन घरबाट पाउने, श्रीमानबाट पाउने साथ र समर्थन त्यो नरहँदाखेरि होइन अब मन खिन्न त हुन्छ नै।
ओके, तपाईँले भन्दाखेरि यति बेला उनले जुन यो घटना बाहिरिसके पछाडि, सोसियल मिडियामा आइसके पछाडि यति बेला चाहिँ उनले भर्खरै मात्र आज मात्रै एउटा स्ट्याटस लेख्नुभएको छ, कृपया यो बेला म थाकेको छु, मेरो शरीर र मानसिकतालाई लिएर पेटमा भएको बच्चालाई सास दिएर कसरी बाँचेकी छु त्यो मलाई मात्र थाहा छ, थाहा छैन कति बेला के हुने हो मेरो जीवनमा र कहाँसम्म सास लिन सक्छु, म कसैसँग बोल्न सक्ने अवस्थामा छैन भनेर जुन स्ट्याटस लेख्नु भएको छ नि, यो स्ट्याटसले चाहिँ एक किसिमको उनले आफ्नो जिन्दगीबाट आफै हरेस खाएको देखिन्छ नि होइन?
एकदम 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 हरेस खाएको देखिन्छ। त्यतिकै यो स्ट्याटस उहाँले पक्कै पनि लेख्नु भएको होइन, जब उहाँ चाहिँ जीवनबाट अब हारिसक्नुभयो होइन, एक त गर्भ अवस्थामा हुनुहुन्छ, पेटमा बच्चा छ होइन, पेटमा बच्चा आइसकेपछि एउटा महिलालाई कति गाह्रो हुन्छ त्यो त हामी एउटा आमा बनिसकेका सम्पूर्ण महिलाहरूले त्यसलाई चाहिँ सजिलो बुझ्न पनि सक्छौँ होइन। यस्तो अवस्थामा पनि एउटा पारिवारिक टर्चर होइन, श्रीमानबाट कुटपिट अनि विभिन्न किसिमका टर्चरहरू आउँदाखेरि साँच्चीकै यस्तो अवस्थामा शरीर साँच्चीकै गल्छ र थाक्छ, ऊ चाहिँ केही गर्न सक्ने र केही सोच्न सक्ने स्थितिमा पनि रहँदैन होइन। उहाँको श्रीमानले मधु छेत्रीलाई उहाँको बारेमा नसोचे तापनि उहाँको पेटमा आइसकेको बच्चाको बारेमा चाहिँ सोच्नु पर्थ्यो जस्तो लाग्छ मलाई। यो अवस्थामा उनलाई यसरी यातना र पीडा दिनु भनेको महापाप हो होइन। यसको पाप त भोलि पर्सि लाग्छ नै उहाँको श्रीमानलाई होइन। एउटा महिला जो चाहिँ गर्भ अवस्थामा छ उसलाई चाहिँ तथा नाम भन्ने, कुटपिट गर्ने होइन, एउटा पारिवारिक टर्चर दिने भनेको राम्रो होइन नि।
अनि यो यिनीहरूको यस भनौँ न, यो मधु आचार्य र सुरेश खड्का बीच वैवाहिक जीवनमा बाँधिसके पछाडि इन्द्रेणी कार्यक्रममा जो मधु छेत्रीले त्यहाँ भनेकी छिन्, दुईटा विवाह त भाग्यमानीले मात्र गर्छ होइन, अनि आफ्नो श्रीमानको बारेमा धेरै गुणगान गाइरहेकी थिइन्, त्यो गाएको त अहिले व्यर्थै जस्तो लाग्यो होला नि त उनको त्यो जिन्दगीमा होइन?
पक्कै पनि मधु छेत्रीले जसरी इन्द्रेणी कार्यक्रममा एउटा दोस्रो विवाह गर्न पाउनु भाग्यमानी नै हो, भाग्यमानीले गर्छ भनेर पनि भन्नुभएको थियो होइन। त्यो साँच्चीकै एउटा भाग्य पनि हो। जब एउटा घर जोडिसकेपछि त्यो घर राम्रो नहुँदाखेरि होइन, समाजले चाहिँ एउटा महिलालाई कस्तो खालको कुराहरू गर्छ अथवा कस्तो खालको कुराहरू सुनाउँछ होइन, त्यस्ता कुराहरू सुनिरहँदाखेरि पनि यदि फेरि पनि दोस्रो विवाह गरेर कसैले स्वीकार गर्छ भने त्यो त भाग्यमानी नै हो। तर उहाँले चाहिँ जति आफ्नो श्रीमानको बारेमा वर्णन गर्नुभएको थियो, जति उहाँले चाहिँ चर्चा गर्नुभएको थियो, त्यसको ठ्याक्कै उल्टो आएको छ होइन। भनिन्छ नि मान्छेलाई बुझ्नलाई वर्षौँ लाग्छ क्या होइन। हामीले आफ्नो जीवनको अन्त्यसम्म पनि आफूसँगै रहेको र आफूले सङ्गत गरेको मान्छेलाई कहिले पनि बुझ्न सक्दैनौँ। र मान्छेको नियत भन्ने खालको कुरा पनि हुन्छ, त्यो नियत कुन बेला कहाँनिर गएर बिग्रिन्छ त्यो पनि थाहा हुँदैन। ठ्याक्कै मधु छेत्रीको जीवनमा त्यस्तै भएको छ, जसले चाहिँ एउटा फेरि पनि पुनः विश्वास गरेर फेरि पनि एउटा पुनः फेरि अर्को घर म गरेर खान्छु अथवा मेरो एउटा परिवार होस्, सुन्दर परिवार होस् भनेर जुन प्रकारले उहाँले विवाह गर्नुभएको थियो, जसरी चाहिँ उहाँले एउटा उदाहरण दिइरहनु भएको थियो समाजलाई होइन, त्यसको ठ्याक्कै उल्टो हुनलाई सेकेन्ड नै लागेन क्या होइन।
ओके।
जति चर्चा त्यो जोडीले पाएको थियो, आज हेर्नुहोस् न त्यही जोडीले गर्दाखेरि फेरि पनि समाजमा होइन दोस्रो विवाहलाई चाहिँ एउटा कुन रूपमा लिने हामीले होइन। फेरि पनि मान्छेले दोस्रो विवाह गर्छु, राम्रो जिन्दगी बिताउँछु अथवा राम्रो परिवार बनाउँछु भनेर अब हामीले कसरी बुझ्ने होइन, समाजले के सिक्ने भन्ने खालको त्यो घटनाले चाहिँ मोड लिएको छ।
ओके, तपाईँले भन्दै गर्दाखेरि उनले त त्यो टिकटक लाइभमा आएर पनि भनिसकेकी छिन्, मैले 3 चोटि झुन्डिने प्रयास गरेँ पङ्खाको उसमा सलले भन्नुभएको छ। फेरि छोरीलाई सोचेँ यस्तो गर्नु हुँदैन भनेर आफै हचकचिएको जस्तो महसुस गरेँ भन्नुभएको छ। यदि मधु छेत्रीले अरू धेरै मानिसहरूलाई मोटिभेट दिने खालको एउटा जिरौन महिला हो, तर त्यो अवस्थामा कसरी पुग्न सक्छिन् भन्ने कसैले यकिन पनि गर्न सक्दैनन् क्या।
हो।
तर त्यो अवस्थामा साँच्चीकै कसरी पुगिनु होला जस्तो लाग्छ तपाईँलाई?
पक्कै पनि अब सानोतिनो कुराले उहाँ त्यस्तो अवस्थामा पुग्नुहुन्थ्यो अथवा पुग्नुहुन्छ जस्तो मलाई फेरि पनि लाग्दैन होइन। पक्कै पनि त्यो परिवारमा चाहिँ धेरै नै बस्न गाह्रो भएको होइन। अब त्यो परिवारमा सँगै रहँदाखेरि उनलाई चाहिँ धेरै नै असह्य भएको, धेरै नै पीडा, धेरै नै टर्चर, अझै मान्छेलाई शब्द पिटाइले भन्दा पनि शब्दले चाहिँ मान्छेको मन दुखिरहेको हुन्छ। त्यस्तो खालको शब्दहरू बढी प्रयोग भएको हुनाले अथवा उनले चाहिँ आफू एउटा गर्भ अवस्थामा रहँदाखेरि पनि जुन अवस्थामा उनलाई चाहिँ श्रीमानको साथ र मायाको खाँचो चाहिन्छ, त्यति बेला उहाँले चाहिँ श्रीमानको कुटाइ र त्यो अपशब्दहरू सुन्नु पर्दाखेरि त पक्कै पनि जो कोहीलाई पनि यो संसारमा बाँच्न मन लाग्दैन जस्तो लाग्छ मलाई होइन।
ओके, तपाईँले यो भन्दै गर्दाखेरि उनले एउटा शब्द त्यहाँ के निकालेकी छिन् भने यति बेला मेरो पेटमा चाहिँ 7 महिनाको अथवा बच्चा गर्भमा बसेको छ र त्यो सँगसँगै उनका जो सुरेश खड्का छन् उनका श्रीमान, उनका दाइ भाउजूले चाहिँ यो दुनियाँसँग सुत्ने केटी भनेर नाना थरी आरोप लगाएका कुराहरू पनि उहाँले गुनासो पोख्नु भएको छ। अनि यस्ता व्यक्तिहरूसँग चाहिँ म कसरी बोल्नु भन्ने किसिमका त्यहाँ अभिव्यक्ति दिनुभएको छ। खास नै भनौँ न, एकचोटि श्रीमान पहिलो विवाह भएर श्रीमानसँग पहिलोको श्रीमानसँग डिभोर्स भइसके पछाडि सहजै अर्की छोरी सँगसँगै उनलाई पनि स्वीकारेर विवाह गरेको, फेरि यो अरू केटाहरूसँग सुते कि आइमाई यताउता नाना नाना थरीका ती अपशब्द बोलिने खालका जुन उनको दाइ र भाउजूबाट भयो भन्ने कुरा आइरहेको छ नि, यो कुरालाई चाहिँ कसरी हेर्नुभयो तपाईँले?
हो। यो एकदम गलत हो। मान्छेको सबैको विगत हुन्छ होइन। विगतमा मान्छेले कोसँग विवाह गर्यो, कोसँग बस्यो, कोसँग सम्बन्ध राख्यो, त्यो सबै कुराहरू स्वीकार गरेर उहाँहरूले चाहिँ आफ्नो परिवारमा भित्राउनु भएको हो नि त होइन। अहिले फेरि पनि विगतलाई कोट्याएर उनलाई चाहिँ टर्चर दिने अथवा उनको त्यो जुन चरित्र छ त्यो चरित्रमा चाहिँ विभिन्न किसिमका दाग लाउन खोज्नु भनेको त्यो एकदम गलत हो। किनभने मान्छे हो, मान्छेको जीवनमा हिँड्दै जाँदाखेरि अथवा जीवनलाई जीवनको तरिकाले अगाडि बढाउँदाखेरि धेरै कुराहरू सहनुपर्छ र धेरै कुराहरू भोग्नुपर्छ होइन। हेर्दै जाने हो भने यो संसारमा कोही पनि कहीँ चोखो छैन क्या होइन। कसैको न कसैको कोही न कोहीसँग सम्बन्ध चाहिँ भइ नै रहेको हुन्छ होइन। कोट्याउँदै जाने भनेदेखि त प्रत्येक घरमा प्रत्येक श्रीमानको प्रत्येक श्रीमतीको प्रत्येकसँग सम्बन्ध भइरहेको हुन्छ। अब तपाईँ हामीले यो कुरालाई कोट्याएर फेरि पनि त्यो कुरालाई ठुलो इस्यु बनाएर होइन उसलाई चाहिँ उसको मनोबललाई गिराउने काम गर्ने कि एउटा मान्छेले धेरै कुराहरू दुःख सङ्घर्ष गर्दै आएको मान्छे, धेरै पीडा भोगेर आएको मान्छेलाई अझै हौसला दिएर अगाडि बढाउने होइन। मधु छेत्री आफैमा एउटा सक्षम महिला हो होइन। उनबाट चाहिँ धेरैजनाले धेरै कुराहरू सिकिरहेको छन्। अझै मधु छेत्रीसँग विवाह गरिसकेपछि उनको श्रीमान जो सुरेश हुनुहुन्छ, अब नाम पनि बिर्सेँ मैले, सुरेश खड्का होइन।
सुरेश खड्का।
पक्कै पनि उनले पनि एउटा चर्चा त पाए नि, एउटा श्रीमतीको नामबाट आफै पनि चिनिन पाउनु, त्यहाँ उनले एउटा स्थान पनि पाएका थिए। तर पनि उनको परिवारले चाहिँ मधु छेत्रीलाई अब नाना थरी हजुरले अघि भने जस्तै होइन, अब धेरैजनासँग सम्बन्ध राख्ने, पहिला पेसा हेर्नु पऱ्यो नि मान्छेको होइन। मान्छे कसैसँग हाँस्छ, कसैसँग बोल्छ अथवा कसैसँग बसेर खान्छ भने त्यहाँ गलत नै भएको हुन्छ जस्तो मलाई लाग्दैन। उनी एउटा गायन क्षेत्रमा लागिसकेको महिला हुन् होइन। उनीले गीतहरू गाउँदाखेरि, गीतहरू बनाउँदाखेरि होला धेरैजनासँग बस्नु पर्यो होला, तर त्यहाँ गलतै भएको हुन्छ भन्ने खालको कुराहरू होइन। दाइ भाउजूलाई पनि म के भन्न चाहन्छु भनेदेखि तपाईँहरू पनि आफ्नो जुन जुन क्षेत्रमा काम गर्नुहुन्छ तपाईँहरूले पनि धेरैजनासँग सम्बन्ध राख्नुपर्ने हुन्छ। अब तपाईँहरूलाई पनि हामीले त्यही दृष्टिले हेर्ने त त्यो त गलत हो नि त होइन। त्यो कारणले गर्दाखेरि कसैलाई पनि होइन हामीले कतै देखिरहेछौँ ओहो फलानुसँग हिँड्यो अथवा फलानुसँग बस्यो भन्दैमा त्यहाँ यो गलत नै भएको हो, गलत नै हो, यो गिरेकै महिला हो भनेर चाहिँ कहिले पनि हेर्नु हुँदैन।
ओके, तपाईँले भन्दै गर्दाखेरि अर्को एउटा के आरोप पनि लगाउनु भएको छ भनेपछि उनका ससुरा जो सुरेश खड्काका बुबा हुनुहुन्छ, उहाँले चाहिँ आफ्नो जो अर्को पहिलोको श्रीमानबाट भएकी छोरी छिन् उनको चाहिँ छातीमा हात लगाउने, उहाँले तिग्रा भन्नुभएको छ त्यहाँ त्यतातिर हात लगाउने र आफूलाई पनि नकारात्मक हिसाबले चाहिँ हेर्ने र त्यो कुरा मैले आफ्नो श्रीमानलाई भन्दाखेरि श्रीमानले वास्ता नगरेको भन्ने किसिमको अभिव्यक्ति दिनुभएको छ क्या। यसलाई चाहिँ कसरी हेर्नु तपाईँले?
पक्कै पनि उहाँले बोलिरहँदाखेरि यी सबै कुराहरू एकदम गलत भइरहेको छ होइन। एउटा ससुरा भनिसकेपछि त बुवा सम्मानको मान्छे हो। पक्कै पनि मधु दिदीले ससुरालाई बुवा मानेर अथवा बुवाको दर्जा र इज्जतमा पक्कै पनि राख्नु भएको थियो। तर त्यस्तो बुवा जस्तो मान्छेबाट चाहिँ अब त्यस्तो खालको क्रियाकलाप हुन्छ भनेदेखि त्यो एकदम गलत छ होइन। यसलाई चाहिँ अब कानुनी हिसाबले गलतै भएको छ भनेदेखि त्यहाँ चाहिँ सजाय दिनुपर्छ, ताकि भोलिको दिनमा फेरि पनि त्यो घरमा कोही नातिनी, कोही छोरी, कोही बुहारी भयो भनेदेखि अब त्यस्तो खालको घटनाहरू नघट्नका लागि पनि सजग हुन जरुरी छ र बनाउनु पनि जरुरी छ। एउटा घटनाले समाजमा धेरै घर परिवारमा यस्ता खालका घटनाहरू घट्दाखेरि पनि लुकेर बसेको हुन्छ क्या होइन। यो एउटा सबैजनालाई सजग हुनका लागि पनि दिदीले भन्दै हुनुहुन्छ, यदि कहीँ कतै यस्तो खालको घटनाहरू भइरहेको छ भने लुकाएर अथवा सहेर बस्ने होइन होइन। तपाईँ हामीले आफ्नो सुरक्षाको लागि भए पनि कानुनी दायरामा जानुपर्छ। मधु दिदीलाई भन्न चाहन्छु, यदि यो कुराहरू सत्य हुन् भनेदेखि होइन, पक्कै पनि असत्य कुरा त उहाँले पक्कै पनि भन्नुभएको छैन। यदि सत्य नै हो भनेदेखि तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यहाँ नजिकैको कानुनमा गएर यी कुराहरूलाई चाहिँ प्रक्रिया अनुसार चाहिँ अगाडि बढाउनुपर्छ। दोषी मान्छेलाई चाहिँ कारवाहीमा चाहिँ ल्याउनै पर्छ। यो पनि एक प्रकारको दोष र अपराध हो भन्न चाहन्छु म। एउटा नातिनी जस्तो मान्छेलाई, एउटा बुहारी जस्तो मान्छेलाई गिद्धे नजरले हेर्छ भनेदेखि त्यो त सही भएको छैन नि त होइन। त्यो कारणले गर्दाखेरि सजाय चाहिँ भोग्नुपर्छ उहाँहरूले।
ओके, तपाईँले भन्दै गर्दाखेरि जसरी मधु छेत्रीको विगतलाई हेर्ने हो भने उनको जीवनमा चाहिँ एउटा गीत चाहिँ निकै हिट भएको थियो, सोचे चाहिँ जिन्दगी रहेनछ टेबलमा ऐना र काइँयो छ भन्ने, धेरै दर्शकहरूले मन पराएको गीत हो। यो गीतले कतै आफ्नो जीवनीसँग मेल खाने हिसाबले त्यो गीत गाइएको हुन सक्छ या सक्दैन, के होला?
पक्कै नै यो गीत गाउँदाखेरि धेरैजनाको जीवनसँग चाहिँ मिलेको थियो होइन। अहिले आएर उहाँको आफ्नै जीवनमा पनि मिलेको छ। पक्कै नै मान्छेले एउटा सोचिरहेको हुन्छ जीवनमा अर्कै भइदिन्छ होइन। मान्छेले जे सोचेको छ त्यो कहिले पनि हुँदैन र जे सोचे होइन त्यो चाहिँ हुन आइदिन्छ होइन। अहिले ठ्याक्कै त्यस्तो भएको छ। उहाँले कहिले पनि आफ्नो जीवनमा यस्तो खालको घटनाहरू घट्ला भनेर सोच्नु भएको थिएन। जब उहाँले विवाह गर्नुभयो कति खुसीका साथ सबैलाई चाहिँ एउटा हौसला दिँदै पक्कै नै धेरै महिलाहरू हुनुहुन्छ जो चाहिँ पहिलो घरबार बिग्रिसकेपछि दोस्रो विवाह गर्नलाई आँट पनि गर्नुभएको छैन होइन। एउटा समाजको डरले गर्दाखेरि फेरि पनि एक्लो जीवन, एकल नारी भएर बस्नुपर्ने जुन अवस्थाहरू छ त्यसलाई चाहिँ उहाँले चिर्दै होइन खुलेआम महिलाहरूले पनि दोस्रो विवाह गर्न पाउनुपर्छ, गर्नुपर्छ। किनभने पुरुषले यहाँ तिनवटा चारवटा विवाह गर्दा पनि हुने, तर महिलाले चाहिँ एकपछि अर्को विवाह गर्दाखेरि त्यो चाहिँ चरित्रहीन भयो भन्ने खालको शब्दलाई उहाँ।